ट्रम्पकालको 4 महिनामा बाइडेनकालको तुलनामा बढी संख्यामा गैर आप्रवासी भिसा जारी भएको तथ्याङ्क अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर्स अफेयर्सले जारी गरेको छ। फेब्रुअरीदेखि मेसम्मका 4 महिनामा 38,12,403 गैर आप्रवासी भिसा जारी गरिएको छ। यो संख्या विश्वभरका अमेरिकी दूतावास र कन्सुलेट कार्यालयहरूबाट जारी भिजिटर लगायतका गैर आप्रवासी भिसाको संख्या हो। त्यस अगाडि बाइडेन प्रशासन अन्तर्गतका 4 महिना अर्थात् अक्टोबर 2024देखि जनवरी 2025सम्म 36,28,137 गैर आप्रवासी भिसा जारी गरिएको थियो। सो अवधिसँग ट्रम्प प्रशासनका 4 महिनाको तुलना गर्दा गैर आप्रवासी भिसा पाउनेहरूको संख्या झण्डै 2 लाखले बढिरहेको छ। ट्रम्प प्रशासनको कडा अध्यागमन नीतिका बावजुद विश्वव्यापी रूपमा गैर आप्रवासी भिसा जारी हुने संख्यामा भने कमी नआएको देखिएको छ। बाइडेन प्रशासन अन्तर्गत अक्टोबरमा 9,77,715, नोभेम्बरमा 8,11,088, डिसेम्बरमा 8,84,739 र जनवरीमा 9,54,595 गैर आप्रवासी भिसाहरू जारी गरिएका थिए। ट्रम्प प्रशासन अन्तर्गत फेब्रुअरीमा 9,14,989, मार्चमा 10,06,227, अप्रेलमा 9,93,250 र मेमा 8,97,937 गैर आप्रवासी भिसा जारी गरिएको विदेश मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मार्चमा जारी गैर आप्रवासी भिसा संख्या चालु आर्थिक वर्षको कुनै पनि महिनाको तुलनामा अधिक रहेको छ। आर्थिक वर्ष 2024मा 1,09,69,936 गैर आप्रवासी भिसाहरू जारी गरिएका थिए, जुन बाइडेनकालका अघिल्ला आर्थिक वर्षहरूको तुलनामा धेरै हो। आर्थिक वर्ष 2023मा विश्वभरबाट 1,04,38,327, 2022मा 68,15,120 र 2021मा 27,92,083 गैर आप्रवासी भिसाहरू जारी गरिएको थियो। 2021को भिसा जारी संख्या कोरोना महामारीबाट प्रभावित भएको थियो। अघिल्लो ट्रम्प प्रशासन अन्तर्गत आर्थिक वर्ष 2020मा 40,13,210 जनालाई गैर आप्रवासी भिसा जारी गरिएको थियो। यो संख्या 2019मा 87,42,068, 2018मा 90,28,026 र 2017मा 96,81,913 रहेको थियो।